चाहिँ मेरो स्टुडियो हो। जिरो लेभलबाट स्टार्ट गरेको, मसँग केही पनि थिएन। अनि पहिला यसैलाई नै टुङ्गो लाउँ। मैले यसबाट नै भ्लगिङहरू स्टार्ट गरेको थिएँ। अनि नमस्ते, hello everyone, welcome back to my another new day new भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत भन्न चाहन्छु साथीहरूलाई होइन। अनि नयाँ डे नयाँ भ्लगमा साथीहरू मैले भनि पनि हालेँ। साथीहरू तपाईँहरू डेली डेली बनाएछ।
Bye bye, tata.
अनि साथीहरू यदि तपाईँहरू मलाई फेरि के भयो भयो क्या, म फेरि भन्छु ल। अब साथीहरू यदि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने है, म फेरि ठ्याक्क बिर्सेछु क्या साथीहरू। 2-4 दिन चाहिँ के भयो भन्दाखेरि नि त्यो उयो भयो क्या, मैले आमाहरूको चाहिँ भिडियोहरू लिएँ होइन। अनि त्यसपछि भिडियोहरू लिइसकेपछि यसरी चाहिँ मैले बोलिनँ नि त, 2 दिन दुईवटा तिनवटा भिडियोमा बिर्सेछु साथीहरू। अनि त्यसपछि now I'm back to new vlog new day होइन साथीहरू। अनि त्यसपछि चाहिँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने म डेली भ्लग गर्छु। सो मेरो भिडियोलाई एक लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि साथीहरू आजको थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो म के विषयमा भिडियो बनाउनु गइरहेको छु भनेर। साथीहरू आज चाहिँ म मेरो होइन अनि मुकबाङ टु अँध्यारो भयो कि क्या, पहिला बत्ती बाल्छु ल, बत्ती चाहिँ बालिहालौँ, हल्का झिलिमिली पारौँ कोठालाई होइन। अनि साथीहरू तपाईँहरूलाई म पहिला यो गर्छु ल, पक्नु ल। यहाँ मैले बाबुको लागि चाहिँ होइन सानो फोनमा चाहिँ बाबुको लागि चाहिँ उयो गरिरहेको थिएँ क्या, गानाहरू लागेको थिएँ। यो गानालाई चाहिँ पहिला बन्द गरौँ, फेरि कपिराइट आउला साथीहरू। गाना नबुझे पनि कपिराइट आयो भने त फेरि गाह्रो हुन्छ नि त मलाई। अनि साथीहरू होइन, अनि तपाईँहरूलाई थाहा छ मेरो एउटा मात्र रुम छ भन्ने कुरो। अनि त्यसपछि अब एउटा रुममा चाहिँ मैले मकबाङ सेटअप होइन मकबाङ स्टुडियो रेडी गराएको छु। सो अब तपाईँहरूलाई चाहिँ म मेरो मकबाङ स्टुडियो चाहिँ टुर गराउन खोजिरहेको छु। मेरो छोरा फेरि हेर्नु नि यहाँ। नौ साथीहरू, यो चाहिँ मेरो स्टुडियो हो, मकबाङ स्टुडियो। म तपाईँहरूलाई पछाडिबाट टक्क देखाउँछु ल। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो टेबल भयो होइन, यो चाहिँ मेरो मकबाङ स्टुडियो भयो। मैले ब्ल्याक पर्दा पनि लगाएको छु होइन। अनि त्यसपछि यहाँनिर चाहिँ बस्नको लागि चाहिँ टक्क यो सानो कुर्सी, होचो कुर्सी छ क्या, होचो टेबल थियो, त्यसलाई मैले राखेँ। अनि त्यसपछि यो चाहिँ भयो मेरो स्टुडियो टुर। अब साथीहरू होइन टक्कै म चाहिँ यहाँ बसेर चाहिँ मैले चाहिँ टक्क मकबाङ गर्छु होइन। अनि त्यसपछि चाहिँ यहाँ के के छ त है, म नजिक लिएर देखाउँछु ल, देखेर जस्तो लाग्यो मलाई। यो खेल्नको लागि, तिमीलाई खेल्नलाई मलाई मेरो छोराले फेरि दिएन नि त, अनि सँगै राखेको साथीहरू। अनि त्यसपछि टक्क यो चाहिँ मेरो भयो मकबाङको सेटअप हो। अहिले चाहिँ हल्का यता यता यस्तो यस्तो आएको होला होइन, तर टेन्सन नगर्नु साथीहरू, म मकबाङ गर्ने बेला टक्क जुम गरी यो टक्क नजिकबाट लिएर म गर्छु। यो चाहिँ भयो मेरो मकबाङ सेटअप होइन। तपाईँहरूलाई मैले अस्ति नै पनि मेरो ड्रिम प्रोजेक्ट आउँदैछ भनेको थिएँ साथीहरू होइन। अनि त्यसपछि अब मेरो ड्रिम प्रोजेक्ट भनेको साथीहरू म एज अ भ्लगर होइन, एज अ भ्लगर चाहिँ भ्लगरको लागि चाहिँ हरेक कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मैले चाहिँ एकदमै जिरोबाट स्टार्ट गरेको हो साथीहरू, जिरो भन्दा पनि एकदमै जिरो लेभलबाट क्या, जिरो लेभलबाट स्टार्ट गरेको, मसँग केही पनि थिएन। अनि एउटा सानो मोबाइल थियो होइन, म तपाईँहरूलाई त देखाउँछु कुन मोबाइल थियो भन्ने कुरा। मेरो यही मोबाइल हो साथीहरू, यही मोबाइल हो जुनबाट मैले चाहिँ भ्लग स्टार्ट गरेको थिएँ। यो चाहिँ भिभो YS1 होइन, जस 12,500को मोबाइल हो यो चाहिँ होइन। मैले यसबाट नै भ्लगिङहरू स्टार्ट गरेको थिएँ। अनि त्यसपछि मेरो पुरानो भिडियोहरू हेर्नु अलिकति क्वालिटी राम्रो छैन, अहिले पनि छँदा छैन, तर अहिले चाहिँ अलिकति इम्प्रुभ भएको छ पहिलाको हिसाबमा। यसले भन्दा चाहिँ यो जुन म अहिले क्यामेराले सुट गरिरहेको छु होइन, त्यो क्यामेराले चाहिँ टक्क उयो अलिक राम्रो गर्छ। यो चाहिँ टक्क Redmi Note 13, Redmi Note 13 4G हो। फेरि मेरो छोरा गयो यता आउन, यहाँ आउनु एकछिन साथीहरू, तिमी यता आऊ। के गर्नु केटाकेटी भइसकेपछि यस्तै साथीहरूले मोबाइलहरूले बेबी साथीहरू। अनि त्यसपछि अहिले मैले जुन क्यामेरा जुन मोबाइलले चाहिँ सुट गरिरहेको छु त्यो चाहिँ Redmi Note 13 4G हो साथीहरू होइन। त्यसले चाहिँ अलिकति राम्रो नै आउँछ यो यसको हिसाबमा चाहिँ होइन। अब आइफोन त किन्ने हैसियत छैन मसँग साथीहरू। अनि मसँग सेटअपको लागि के के रहेछ भन्दाखेरि यो माइक मैले मेरो पुरानो भिडियोमा हेर्नु होला, मैले पहिल्यै किनेको हो, तर यसले अझै राम्रो काम गरेको छैन। एउटा माइक किन्नुपर्ने छ मलाई, अनि एउटा रिङ लाइट चाहिँ किन्नै भएको छैन। तर रिङ लाइट चाहिँ यस्तो छ है साथीहरू, दिउँसोको लागि सुट गर्नको लागि चाहिँ। फेरि मेरो छोरा उता गयो है, दिउँसोको लागि सुट गर्नको लागि चाहिँ मलाई रिङ लाइट चाहिँदैन साथीहरू, किनकि मेरो कोठा फुल उज्यालो छ होइन। अनि त्यसपछि रातिको लागि चाहिँ मैले मकबाङ सुट गर्नु पर्यो भने चाहिँ मलाई रिङ लाइट नभइकन हुँदैन होइन। अनि त्यसपछि अब किन्नुपर्ने भनेको मैले रिङ लाइट बाँकी छ एउटा, अनि एउटा यस्तो माइक किन्न पर्ने छ। यो माइकले चाहिँ अलिकति घ्यार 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 आवाज आउँदो रहेछ क्या, सस्तो पनि हो। त्यही भएको भएर यो दुईवटा चिज चाहिँ मैले नकिनी भएको छैन as a mukbanger, as a vlogger सबै कुरा। तर मकबाङ्गर भन्ने बित्तिकै म धेरै ह्युज चाहिँ खान सक्दिनँ साथीहरू, ठिक्क थोरै लिमिटमा। अनि त्यसपछि अब कुरा रह्यो मेरो यो मकबाङ सेटअप मैले गरिसकेँ होइन। अनि अब यो मेरो यो च्यानलमा आउँछ कि अर्को च्यानलमा आउँछ भन्दाखेरि अहिलेलाई फिलहाल चाहिँ यही च्यानलमा आउँछ साथीहरू मेरो, मैले मकबाङ गर्दाखेरि होइन। अब रेगुलर मकबाङ चाहिँ म गर्दिनँ, हप्तामा एउटा दुइटा चाहिँ गर्छु साथीहरू होइन। अनि मकबाङ भन्नाले पुरै मकबाङ चाहिँ हुँदैन है साथीहरू, फेरि म च्यालेन्ज भिडियोहरू गर्छु, ठिक्क थोरै खान्छु होइन। अब गुरुङ इटिङ च्यानलहरू जस्तो मकबाङ परेहरू जस्तो धेरै धेरै त खानु सक्दिनँ म, मलाई बानी पनि छैन, सायद त्यत्रो त म सक्दिनँ नै होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अब मैले मकबाङ थाल्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ मैले यही च्यानलमा चाहिँ म भिडियोहरू अपलोड गर्छु साथीहरू होइन। आगामी दिनमा अब हेरौँ, गर्दै जाउँ, कहाँसम्म पुगिन्छ साथीहरू। अहिले अब यही च्यानल त राम्रो गरी ग्रो भएको छैन, अर्को च्यानल खोलेर के काम होइन, पहिला यसैलाई नै टुङ्गो लाउँ, अनि त्यसपछि सोच्नु त सोच्दै जाउँला होइन साथीहरू। अनि यति नै थियो मेरो स्टुडियो टुर। अब तपाईँहरूलाई म देखाउँछु मैले कहाँनिर यो सेटअप राखेको छु भन्ने कुरा एकछिनमा देखाउँछु होइन। अनि मलाई अरू कुरा के चाहिँ भन्नु मन लागेको थियो, मैले सोचिरहेको थिएँ क्या म एक दुईवटा कुरा भन्छु भनेर, टक्क बिर्सिहालेँ, नो प्रब्लम, अलिकति सम्झेँ भने चाहिँ म भन्छु। अब साथीहरू होइन, अनि मैले खालि भुइँमा बसेर अनि त्यसपछि कहिले बेडमा बसेर कहिले कता बसेर गरिरहेको थिएँ नि त। अनि मेरो अब त्यो मकबाङ गर्दाखेरि चाहिँ होइन, अनि ब्याकग्राउन्डहरू राम्रो आएको थिएन, अब राम्रो भएको थिएन कि। अब यो ब्ल्याक पर्दाहरू त मसँग अलरेडी थियो, मैले यो मोबाइलबाट जुन बेला सुट गर्थेँ त्यतिखेर नै मैले किन्न चाहिँ किनेको, तर युजमा आएको थिएन क्या, यत्तिकै मैले थन्काएर राखिरहेको थिएँ। अब मेरो यो सेटअपलाई कति पर्यो भन्नुहुन्छ होइन, मेरो एकदम सस्तो काम चलाउ हो होइन। यो मेरो डाइनिङ टेबल भइहाल्यो होइन। म यो जुन कुर्सीमा यो टी टेबलमा बसेको छु नि, यो उसमा म बसेको छु, यो चाहिँ मैले पहिल्यै किनेर राखिरहेको थिएँ, पहिला नै यो टी टेबलहरू टकटक काम लागिरहेको थियो। अनि टुलमा बस्दाखेरि अलिकति अग्लो आयो क्या, अग्लो आयो, त्यही भएर मलाई यही सुइटेबल लाग्यो, दुईजनासम्म बस्न मिल्छ यसमा। अनि यो मेरो डाइनिङ टेबल भइहाल्यो। यो मेरो ब्ल्याक पर्दालाई पऱ्यो 300-400 जति पऱ्यो यसलाई होइन। अनि एकदमै सस्तो टिकाउ हो। अब मैले किन्न पर्ने भनेको चाहिँ रिङ लाइट होइन। अनि त्यसपछि चाहिँ यसले चाहिँ मलाई काम गरिरहेको छैन, यो चाहिँ कस्तो घ्यार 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 आवाज आउँदो रहेछ, राम्रो चपाको क्राम क्राम चपाको चाहिँ यसको आवाज आएन। अब मैले यो चाहिँ नकिनी भएको छैन। अब के गर्ने साथीहरू होइन, मैले पनि एकदमै जिरोबाट स्टार्ट गरेको हो, गर्दैछु, अझै स्ट्रगलिङ फेसमै छु, अझै पनि मेरो च्यानल राम्रो गरी ग्रो भएको छैन होइन। अब हुन त हो पहिला 10 20 30 50 100 भ्युज आउँथ्यो भने अहिले त हल्का भ्युज त बढिरहेको छ, सब्सक्राइबर पनि बढिरहेको छ, तर पनि अझै मलाई पुगेकै छैन होइन। यति भ्युजले 400-500 भ्युजले होइन, 600-700 भ्युजले त च्यानल त ग्रो हुँदैन। त्यसको लागि त मेहनत त गर्न पर्यो साथीहरू होइन। त्यही भएको भएर चाहिँ अब चाहिँ मैले चाहिँ मेरो च्यानल ग्रो हुन्छ कि भनेर चाहिँ मकबाङ गर्दाखेरि चाहिँ टक्क यहाँ कालो पर्दामा बसेर प्रपर तरिकाले चाहिँ मकबाङ गर्ने कोसिस गर्छु होइन। अनि त्यसपछि अब मेरो भिडियोहरू आउँदैछ साथीहरू, राम्रो गरी हेरेर साथ सपोर्ट दिनु होला मलाई होइन, एकदमै धेरै। मैले चाहिँ अस्ति नै स्टुडियो टुर गराउन लागेको थिएँ साथीहरू, तर दुईजना अस्ति म सुकेधारा गएको थिएँ क्या, सुकेधारा भन्ने ठाउँमा गएको थिएँ सानो काम परेर। अनि त्यहाँनिर चाहिँ एकजना आमा भेटेँ मैले, अचानक भेटेँ क्या। अनि उहाँको सानो मैले भिडियोहरू राखेँ। अनि त्यसपछि अनि यहाँ घर छेउमा पनि एकजना आमा हुनुहुन्थ्यो होइन। अनि उहाँको पनि मलाई एकदमै भिडियो चाहिँ लिन मन थियो। आमालाई मैले एक दुईपल्ट आमा के हो त यसो बोल्नुहुन्छ त भनेर मैले आमालाई कुरा राख्दाखेरि ठिक छ त म बोल्छु त, मेरो कारणले कसैलाई हौसला मिल्छ भने होइन। आमाले एकदम धेरै दुःख गर्नुभएको थियो नि त। अनि त्यही भएर मैले आमासँग चाहिँ यही सेटअपमा बसेर चाहिँ यो भिडियोमा देख्नुभएको जुन छ नि त्यो भिडियोमा चाहिँ आमालाई मैले यही सेटअपमा राखेर चाहिँ अब गफ गरेको थिएँ आमासँग मैले होइन। अनि यो त भयो मेरो टक्क सानो सेटअप होइन। अब मसँग एउटा मैले अस्ति भर्खरै मेरो दुईवटा ट्राइपोड फुटेको थियो होइन, भाँचेको थियो। अनि मैले यो अहिले जुनले मैले सुट गरिरहेको छु त्यो स्ट्यान्डमा राखेर त्यो ट्राइपोड मसँग एउटा प्रपर तरिकाको राम्रो खालको राम्रो क्वालिटीको प्रपर तरिकाको ट्राइपोड चाहिँ छ। मेरो लागि एकदमै राम्रो गरी काम चलाउ ट्राइपोड, एकदमै काम चलाउ होइन, सायद मैले अलिकति जतन गरेँ भने टिकाउ पनि हुन्छ है साथीहरू। अनि त्यो चाहिँ खालको मेरो ट्राइपोड छ। मेरो छोराले फेरि हेर्नु न बिगार गरेर लाग्यो। हाई भनिदिनु साथीहरूलाई, हेलो गाइज भनिदिनु। अनि साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, अनि त्यसपछि मेरो भिडियोलाई चाहिँ टक्क जति सक्नुहुन्छ सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। मलाई एकदमै मोटिभेट मिल्छ, म एकदमै यो क्षेत्रमै म अब लागि परेको छु नि त। अब यही क्षेत्रमा म केही गर्छु भनेर मैले लागेको 9 महिना भयो होइन, 9 महिना भयो। अब यही उयसमा यही फिल्डमा नै लाग्छु भनेर म लागि परेको छु साथीहरू। सो युट्युब क्षेत्रमा चाहिँ मेरो पनि आगमन हुँदैछ साथीहरू। मलाई एकदमै धेरै साथ सपोर्ट हौसला माया पनि गरिदिनु होला। अनि त्यसपछि मेरो हरेक भिडियोमा चाहिँ म आगामी दिनहरूमा केही न केही सन्देशमूलक भिडियोहरू पनि लिएर आउने छु होइन। अब कसैलाई दुःख परेको छ भने मबाट कसैलाई सहयोग हुन्छ भने म हेल्प भिडियो पनि ल्याउने कोसिस गर्दैछु साथीहरू होइन। अनि मैले लिएको हेल्प भिडियोमा चाहिँ तपाईँहरूले साथ सपोर्ट माया पनि गरिदिनु होला। अनि कसैले त अनि तपाईँहरू कसैलाई हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ होइन, अनि मेरो नम्बरमा कल गर्नु होला होइन। अनि त्यसपछि मैले चाहिँ मेरो नम्बर म राखिदिन्छु तल डिस्क्रिप्सनमा हेर्नु होला होइन, त्यसमा कल गर्नु होला। अनि त्यसपछि चाहिँ अरू कुरा त के भन्नु साथीहरू होइन। लौ साथीहरू यति नै हो मेरो स्टुडियो टुर। यो चाहिँ मैले कहाँ बनाएको छु भन्दाखेरि यो मेरो किचन भयो होइन। किचन पहिला चाहिँ मेरो किचन यहाँ थियो भन्दा यो किचनलाई चाहिँ मैले यतापट्टि सारेर टक्कै यहाँनिर चाहिँ मैले मकबाङ सेटअप बनाएको छु होइन। अनि त्यसपछि यसरी बनाएको छु मैले टक्कमा। मैले भिडियो गर्दाखेरि चाहिँ यसरी राख्छु क्या म, जस्तो मेरो छोरा भयो होइन, अनि यस्तो गर्छु क्या, जुम गरेर यसरी राख्छु क्या म चाहिँ यसरी मिलाएर राख्छु होइन। अनि साथीहरू मेरो फिलहाल चाहिँ एउटा मात्र रुम छ होइन। अनि मेरो यही एउटा देखाइहालेँ मैले, रुम टुर पनि तपाईँहरूलाई गराएको छु। यस्तो गन्धे रुम के देखाउनु जस्तो लाग्छ होला घरिघरि चाहिँ, तर घरिघरि चाहिँ जे छ जस्तो छ नेचुरली नै छ होइन। जस्तो छु जे छु ओरिजिनली म देखाउँछु। मैले अहिले सो गरेर के गर्नु, भोलि पर्सिसम्म टिक्नुपर्छ साथीहरू होइन। अहिले भर्खरै सो गरेर त काम छैन नि त साथीहरू, हो कि होइन भन्नु न। अनि अहिले भर्खरै सो गरेर अहिले भर्खरै देखाएर केही पनि काम हुनेवाला छैन। सो अनि म जस्तो छु जे छु नेचुरली तपाईँहरूलाई देखाइरहेको छु। ममा चाहिँ एउटा पनि फेक भन्ने कुरा छैन साथीहरू, नेचुरली छ, हरेक कुरा नेचुरली छ होइन। मैले बोल्ने कुराहरू म घरतिर पनि यस्तै गरी नै बोल्छु। मलाई अलिकति बनावटी तरिकाले बोल्न खासै आउँदैन, म नेचुरली नै बोल्छु होइन। अब यही हो साथीहरू मेरो स्टुडियो टुर होइन। यो चाहिँ मेरो स्टुडियो, यो चाहिँ मेरो स्टुडियो साथीहरू होइन। कसरी देखाउँछु स्टुडियो। स्टुडियो सेटअप गर्न पनि निकै समय लागेको छ होइन। मैले हरेक महिनामा एउटा एउटा चिज गर्दै गर्दै जोडेको हो, हुन त हो। यो अब यो डाइनिङ टेबल त मेरो घरमै थियो होइन। अनि र पनि अब दिमाग लानु त पऱ्यो नि त, अब कहाँ बनाउने के बनाउने भन्दाखेरि प्रपर ठाउँ चाहिँ फाइनली मैले पाएको छु। उज्यालो पनि दिउँसोमा रिङ लाइट नचाहिने ठाउँ होइन। एउटा मैले माइक चाहिँ नकिनी भएको छैन। सो अब अबको भिडियोमा चाहिँ मेरो मकबाङ आउँदाखेरि चाहिँ प्रपर तरिकाले आउनेछ साथीहरू होइन। च्यालेन्ज भिडियो अनि त्यसपछि फनी भिडियोहरू आउनेछ। अनि त्यसपछि अब भ्लग त मेरो सधैँ आइ नै हाल्छ। अनि यसो कहिलेकाहीँ यदा कदा भ्लग के भन्छ त्यसको नाम हेल्प भिडियो पनि आउनेछ। अनि हेल्प भिडियोलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला। मैले कतै कसैतिर कसैको मैले यो मान्छेलाई गर्नुपर्छ जस्तो लाग्यो भने चाहिँ म हेल्प भिडियोहरू पनि लिएर आउनेछु होइन। अनि भ्लग त मेरो भइहाल्यो, मकबाङ भिडियो त मेरो भइहाल्यो होइन। अनि अलिअलि फनी टनी होइन, फनी टनी अनि के भन्छन् अरू अब धेरै कुरा छन् मिश्रित। मेरो यस च्यानलमा चाहिँ मिश्रित आउनेछ। अनि भोलि पर्सि अब मैले राम्रो गरी गर्न सकेँ भने, राम्रो गरी गम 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 खान सकेँ भने चाहिँ म सम्भवतः मकबाङ च्यानल पनि आउने छ। तर त्यो चाहिँ आउँछ आउँदैन अझै पनि फिक्स छैन साथीहरू। फेरि मेरो मकबाङ च्यानल आउँछ आउँदैन होइन, त्यो चाहिँ फिक्स छैन। नाउ यही चाहिँ थियो मेरो ड्रिम प्रोजेक्ट होइन। अनि त्यसपछि अब प्रपर तरिकाले जे गर्छु प्रपर तरिकाले गर्छु भनेर लागि परेको छु नि त। सो मेरो 100%मा 50%को ड्रिम प्रोजेक्ट भन्न पनि नआएको क्या, ड्रिम प्रोजेक्ट चाहिँ यही थियो होइन। अब 50% चाहिँ तपाईँहरूलाई देखाउने बाँकी छ, त्यो पनि म चाँडै नै रिभिल गर्नेछु के हो त मेरो 50% ड्रिम प्रोजेक्ट होइन, त्यो पनि वेटिङ गर्नु होला साथीहरू। यति धेरै माया गरिदिनु भएको छ यति छोटो समयमा, मलाई अझै धेरै साथ सपोर्ट माया हौसलाको खाँचो छ साथीहरू। सो यति भन्दै आजको लागि मेरो भिडियो यही एन्डिङ गर्छु। मेरो भिडियोलाई मैले सुरुमा पनि भनेको छु, एक लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। अनि मलाई सपोर्ट माया गर्नुहुन्छ चाहनुहुन्छ भने चाहिँ ट्याक्क देख्ने बित्तिकै सब्सक्राइब गरेर लाइक चाहिँ गरिदिइहाल्नु होला। अनि प्रतिक्रिया पनि छोडिदिइहाल्नु कमेन्टमा के, कमेन्टमा यस्तो उस्तो राम्रो नराम्रो सुझाव सल्लाहहरू तपाईँलाई दिन मन लागेको कुराहरू भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिइहाल्नु होला। मेरो कमेन्ट चाहिँ अफ हुँदैन। ओके साथीहरू, यति भन्दै बिदा भएँ साथीहरू, बाई बाई, टेक केयर।